अहिले चाहिँ यहाँ ठक्कै मेरो फ्रेममा चाहिँ हाम्रो जुम ग्राम पञ्चायतको टक्कै पञ्चायतहरूलाई टक्कै यहाँनिर एकजुट भएर चाहिँ केही सल्लाह गर्नुहुँदै होला जस्तो लागेर यहाँ टक्कै आयो कि। अच्छा, यता हाम्रो एकदमै बोबोलाई चाहिँ एकदमै तपाईँको एनर्जेटिक यो कार्यको लागि एकदम शुभकामना। अनि यो त यसो अरूले हेर्दाखेरि चाहिँ यसो हेरिबस्दा चाहिँ पैसामा काम गरेको जस्तो देख्दो रहेछ, तर यो चाहिँ श्रमदान रहेछ है। है बाबु, एकदम श्रमदान रहेछ।
एकदम सबैको सहभागिताले आज हाम्रो यहाँ काम हुँदैछ।
हजुर, सहभागिता काम हुँदैछ है, श्रमदानै हो।
अब यो श्रमदानै भनौँ। मैले अब विशेष कुरो अस्ति पञ्चायत भवनमा पनि एकपल्ट हाम्रो माननीय एमएलए साहबको प्रेजेन्टमा पनि मैले भनेको थिएँ, हाम्रो सेकेन्ड हर्क साम्पाङ चाहिँ हाम्रो माननीय पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ होइन।
हजुर, एकदम एकदम प्रेसिडेन्ट, यता प्रेसिडेन्ट साहब हुनुहुन्छ।
उहाँको किनभने यो चाहिँ एउटा इक्जाम्पल छ नि त।
हजुर
जस्तै हामीले हेल्थ वेलनेस सेन्टरको कसले चिताएको थियो कि त्यो हामीले पनि गरेको हो, तर हामीले चाहिँ खालि बाँसहरू अलि बारहरू, तर उहाँ आएपछि चाहिँ चितायो, आफै रम्बा पनि चलायो, सिमेन्ट पनि बोक्यो, सबैलाई हौसला पनि दियो।
हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर हजुर,
अनि उहाँको ठुलो यसमा हामी चाहिँ म चाहिँ भन्छु योगदान पञ्चायत टिमको छ, तर पनि मतलब केही न केही अर्गनाइज गर्नेमा चाहिँ उहाँको ठुलो हात छ।
योगदान रहेको छ। हजुर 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 हजुर।
म चाहिँ यो चाहिँ एकदमै मान्छु।
जुनै पनि एउटा नेता भनेपछि एउटा लिडरसिप हुनु पऱ्यो नि, एउटा भिजन हुनु पऱ्यो।
हजुर,
जस्तै उहाँकोमा चाहिँ त्यो हामीले देखिरहेछौँ, सम्पूर्ण गाउँले देखिरहेछौँ।
देखेको छ।
जस्तै अब यहाँनिर हाम्रो वार्ड नम्बर 7बाट हाम्रो सुरज सर हुनुहुन्छ। सुरज सर, तपाईँलाई पनि स्वागत गरेँ मेरो भिडियोमा।
धन्यवाद धन्यवाद।
तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले?
अब हामी एउटा टिममा काम गर्नु पाउँदाखेरि र यहाँ बखुबी उहाँ उमेरले हामीभन्दा अब सानो हुनुहुन्छ, तर जति उहाँको कर्महरू छ, तर अब उहाँको एकदम भिजनरी छ है, उहाँले जोसिलो छ होइन।
हजुर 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 हजुर,
अन्त यहाँनिर उहाँले गर्दाखेरि आज हामीले जुमभित्र जतिवटा पनि हामी यो सोसियल एक्टिभिटी गरेर जुमलाई राम्रो बनाउने जिपिओमा आफ्नो लेभलले, सरकार त छँदैछ आफ्नो ठाउँमा, तर हामी पनि यो गाउँको एउटा निम्न तहको सरकारले पनि के गरौँ, हामीसँग चाहिँ अब रिसोर्स छैन, हाम्रोमा रिसोर्स भएकै यही हो हाम्रो एउटा श्रमदान होइन, र हाम्रो लेभलबाट गर्दैछौँ।
छैन। हजुर हजुर
आशा गर्छौँ यो हामीले यो रक गार्डनलाई सञ्चालन गर्नु सक्छौँ कि भन्ने आशा र अपेक्षा र उद्देश्यले हामी अघि बढिरहेछौँ।
हजुर हजुर।
धन्यवाद।
अब जस्तै हेर्नुहोस् ल, अब म त अब न म पञ्चायत न के हो है, म भर्खर भर्खर गाउँ अहिले बस्न थाल्दैछु। सपोज अब तपाईँहरू पञ्चायत हुनुहुन्छ, तपाईँहरूले झन् निकै देखिसक्नुभयो। तर एउटा के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा एज अ गाउँलेको हिसाबमा मैले भनेको, गाउँले हिसाबमा चाहिँ पञ्चायतले साथ पाएन भने केही पनि गर्नु सक्दैन। एउटा चाहिँ गाउँलेको साथ चाहिन्छ एउटा कुरा। अन्त जस्तै अहिले हामीले उहाँलाई यस्तो हेर्दाखेरि फेरि भिडियोमा हेर्दा चाहिँ उहाँलाई मात्रै सरकारको जस्तो देख्छ, तर उहाँको पहल चाहिँ किन चलिरहेछ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूको सपोर्ट नभएको भए चाहिँ फेरि नचल्ने हो है। जस्तै यता नाना हुन्छ, नाना तपाईँलाई पनि एकदम स्वागत गरेँ मेरो भिडियोमा है। नाना, तपाईँलाई कस्तो एक्सपिरियन्स हुँदैछ अहिलेसम्ममा उहाँसँग अब एक काम एकजुट भएर काम गर्दाखेरि?
अब पञ्चायत पनि हामी फर्स्ट टाइम, म पनि फर्स्ट टाइम भएको है।
हजुर
फर्स्ट टाइममै अब यतिको एक्सपिरियन्स भइसकेको छौँ कि अब एउटा लिडरसिप भएर चाहिँ कस्तो पाराले काम गर्नुपर्ने योहरू सिक्न पायौँ है।
हजुर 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 हजुर,
धेरै कुराहरू सिक्न पायौँ भन्नुपर्दा है। अहिले हाम्रो कार्यकालमा कतिको कामहरू हुँदैछ त्यो त सार्वजनिकै भइरहेको छ है, गाउँलेले पनि देखिराख्नु भएको छ।
भइरहेछ। हजुर हजुर
र हामी पञ्चायत मात्रै नभएर है गाउँको सपोर्ट पनि छ।
हजुर
धेरै कामहरू हामीले गाउँलेको सपोर्टद्वारा नै हाम्रो पञ्चायत टिमले पनि गरिरहेका छौँ, आउँदो दिनमा पनि गर्दैछौँ।
हजुर हजुर
अब अहिले हामीले जुन काम गर्दैछौँ यो रक गार्डनलाई कसरी हामीले सक्सेस गर्नुपर्ने र कस्तो पाराले हामीले रक गार्डनलाई चलाउनु पर्ने भन्ने पहलमा है यही वार्डका अगम सर प्रेसिडेन्ट हुनुहुन्छ यो कमिटीको, अनि उहाँकै पहलमा यो कामहरू हाम्रो प्रेसिडेन्ट सरको पहलमा भइरहेको छ।
हजुर हजुर हजुर, एकदम।
र गाउँको पनि योगदान आज फर्स्ट डे हो यो, हामीले मिटिङ त धेरै गर्दै आइसकेका छौँ तर है सरसफाइको पहलमा चाहिँ आज यो फर्स्ट डे हो।
हजुर, फर्स्ट डे हो,
अब आउँदो दिनहरूमा है हाम्रो वार्डबाट जस्तै हामीले हेल्थ वेल्थ सेन्टरमा हामीले श्रमदान गरेर सबै गाउँले मिलेर पञ्चायत मिलेर जिपियूको स्टाफ सबै मिलेर हामीले त्यो कामलाई सक्सेस गरेको छौँ। त्यसरी नै हामी यो रक गार्डनलाई पनि सक्सेस गर्नमा हामी सक्षम बन्छौँ कि भन्ने हामीलाई आशा छ है।
सञ्चालन गऱ्यौँ भने। हजुर
आफै काम गरेर हुन्छ कि त्यो सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै म यति नै।
हजुर, thank you so much. खास गरी चाहिँ यो पञ्चायतहरूको काममा कार्यक्रममा नै खास राम्रो काम हुन थालेको चाहिँ दुई सेसन चाहिँ हुँदैछ। अब यता पञ्चायत हाम्रो प्रेसिडेन्ट साहब हुनुहुन्छ है, समीर सर, तपाईँकोमा त अहिले एकदमै राम्रो भइरहेछ है। हेर्नुहोस् ल, अब एउटा कुरा चाहिँ खास गरी चाहिँ हाम्रो जुममा पञ्चायतहरू नपाएको होइन है, पहिल्यैदेखि पाएको हो। जुमको पञ्चायतहरूले सायद गरेको पनि होला। जब तपाईँ आउनुभयो नि, अब अहिले तपाईँ एज अ मेम्बर त गरिरहनु भएको छ, योभन्दा अगाडिको सेसनमा तपाईँ प्रेसिडेन्टसिपमा तपाईँले गर्नुभएको हो। तपाईँको टर्नदेखि चाहिँ खास गरी हामीले जुमले चाहिँ देखेको, खास गरी चाहिँ एउटा पञ्चायतले यस्तो काम पनि गर्नु सक्दो रहेछ भनेर चाहिँ खास गरी चाहिँ यो उदाहरण चाहिँ सुरुवात चाहिँ तपाईँले गर्नुभएको हो, किनकि हामी गाउँले देखिरहेछौँ। तपाईँलाई पछ्याउँदै पछ्याउँदै अहिले आउनुभएको छ, हाम्रो यता समीर सर आउनुभएको छ, झन् समीर सरले अति राम्रो गर्दै जानु, तपाईँले पनि एप्रिसिएट गरिरहनु भएको छ है। यो कुरो चाहिँ खास गरी पहिला पनि जति पनि उठेको फन्डहरूबाट हामीले हाम्रो पञ्चायत भवनहरू बनाउन सकिन्छ भन्ने उदाहरण तपाईँले दिनुभएको छ र तपाईँ जस्तो पञ्चायत चाहिँ सायद पहिल्यै आउनु पर्थ्यो जस्तो पनि लाग्छ, किनकि जति पहिला आयो उहाँहरूको अब सबैको कुरा गरिबस्ने टाइम जान्छ, उहाँहरूले सायद कतिवटा गऱ्यो होला, कतिवटा गरेन, त्यो आफ्नै धुनमा छ है।
उहाँको लागि म भन्नुहुन्छ।
त्यति बेला त झन् पहिला त झन् राम्रो फन्डिङहरू पनि आउँथ्यो, अहिले पो एकदम लिमिटेड आउँछ, तपाईँलाई कति साह्रो पर्छ त्यो पुऱ्याउनु होइन। तर त्योको लागि चाहिँ एकदम तपाईँलाई एकदम thank you so much भन्न चाहेको छु मैले, पहिल्यैदेखि थियो, आज मात्रै मिलेर चाहिँ गर्नु चाहेको तपाईँले, किनकि त्यो सेसनलाई सुरुवात गर्नुभएको थियो र चाहिँ आज तपाईँलाई देखेरै इन्सपायर भएको यता हाम्रो समीर सर चाहिँ खास गरी, र अहिले उहाँले त्यही कुरालाई चाहिँ अहिले समेट्दै समेट्दै लगिरहनु
हुन्छ, thank you.
म उहाँको विषयमा भन्न चाहन्छु है।
भएको छ है खास गरी। हजुर
उहाँले आफ्नो पञ्चायत सभापतिको कार्यभार एकदमै राम्रो निभाइदिनु भयो है।
हजुर हजुर
एउटा ओएसआरले पनि तपाईँको 18 पोस्टको एउटा बिल्डिङलाई, कङ्क्रिट बिल्डिङलाई चाहिँ स्ल्याब गर्न सकिन्छ रहेछ भनेर आज सबैमा एकदमै सार्वजनिक गरिदिनु भएको छ।
हजुर
उहाँ प्रत्यक्ष रूपमा उहाँले बनाइदिनु भएको छ र त्यसमै नै हामी हाम्रो सम्पूर्ण टोलीकै नै उहाँ चाहिँ हुनुहुन्छ, हाम्रो चिफ एडभाइजर पनि हुनुहुन्छ है पञ्चायतलाई है।
हजुर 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 हजुर
हामीलाई सल्लाह दिँदै गर्दाखेरि उहाँले दिनुहुन्छ। आज यो जुन रक गार्डन तपाईँको 5 नम्बर स्थित पर्छ, हुन त यो जुमिलीवासीकै एउटा एसेट हो, तर यो वार्ड नम्बर 5 मा परेकोले गर्दाखेरि हाम्रो कमिटीको पनि अध्यक्ष हुनुहुन्छ, प्रेसिडेन्ट उहाँै हुनुहुन्छ।
हजुर
आज पनि उहाँको नेतृत्वमा हामीले गर्दैछौँ र सम्पूर्ण पञ्चायतहरू आएका छौँ र आउँदो दिनमा पनि के गर्नुपर्ने है, धेरै अगाडिदेखि नै हामीले मिटिङ गरिरहेको तपाईँले प्रायः देखिराख्नु भएको छ सामाजिक सञ्जालमा है।
हजुर हजुर हजुर
र आज हामीले पहिलोपल्ट यसरी गाउँले है उहाँको इनिसिएटिभमा, उहाँको नेतृत्वमा हामी पञ्चायत भइसकेपछि उहाँको वार्डमा परिसकेपछि उहाँले हामीलाई फोन गर्नुहुन्छ, हामी एकदम 100% हामी आएर सपोर्ट गरिहाल्छौँ। आज हाम्रो 7 नम्बर वार्डको माननीय पञ्चायत सुरज कुमार राईज्यूको आफ्नो आफ्नो व्यस्तता थियो, तर होइन वार्डमा यस्तो पहल हुँदैछ भने त्यसलाई म पर सारेर भए पनि म आज अगम राईज्यूको वार्डमा म प्रेजेन्ट हुन्छु भनेर म त मेरो त यहीँ हो, उहाँ र मेरो बोर्डर हो, उहाँ 5 नम्बरको म 6 नम्बरको पञ्चायत हो, तर उहाँ 7 नम्बरको मभन्दा पनि अगाडि आएर चाहिँ उहाँ बसिराख्नु भएको थियो।
बोर्डर हजुर हजुर
भनेको मतलब यसले चाहिँ यसलाई के बताउँछ दर्शाउँछ भन्दाखेरि यो हाम्रो टिमको एउटा युनिटी हो। हामी चाहिँ जहीँ पनि जाँदै गर्दाखेरि हामी सरसल्लाहमा आज हामी 5जना त यहाँ छौँ होइन, हाम्रो एकजना दौत राईज्यू पनि आउनु हुँदैछ, उहाँको बाइक छ, अलिकति भाउजू अलिकति उहाँको चाहिँ अलिकति खुट्टा फ्र्याक्चर भएकोले गर्दाखेरि अहिले उहाँले अलिकति भाउजूलाई पनि अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि उहाँ पनि बाइकमा आउनु हुँदैछ।
युनिटी हो। हजुर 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 ए
कल आएको छ, हाम्रो ओएसडी साहबले पनि हामीलाई सुरुको दिनदेखि नै उहाँलाई याद छ, हामीलाई सपोर्ट गरिराख्नु भएको छ। हाम्रो बिना म्याडम हुनुहुन्छ है, उहाँहरू पनि अहिले समय पायो भने आउनुहुने उहाँले हामीलाई फोन मार्फत गर्नुभएको छ। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ पनि आज आफ्नो व्यस्ततालाई पर सारेर आइदिनु भएको छ है। हरेक कुरामा तपाईँले है नवीन राईज्यूले है वार्ड नम्बर 2 नामरिक सिरबारी निवासी, उहाँले हामीलाई हरेक कुरामा उहाँको एउटा आफ्नो एउटा योगदान छ। उहाँले हरेक प्रोग्राममा ब्यानरहरूदेखि लिएर हामीलाई इन्भिटेसन कार्डदेखि लिएर बहुत कुरामा हामीलाई हेल्प गर्नुहुन्छ।
बहुत कुरोमा सपोर्टर छ।
हामी जे पनि सम्झिँदाखेरि जोरथाङ बजार भनेपछि बिसाउने ठाउँ नै उहाँकै हो। तपाईँलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनमा पनि हामी सबैको इच्छा शक्तिमा हामी रक गार्डनलाई एकदमै माथिल्लो औदामा विश्वकै लेभलमा एउटा टुरिस्ट डेस्टिनेसन प्लेस बनाउने जुन हाम्रो एउटा इच्छा छ, त्यसो गर्दै गर्दाखेरि रोजगार पाउँछ है, हाम्रो चालक दाजुभाइहरूले पनि आफ्नो जीविका चलाउने एउटा मौका पाउँछ र हामीलाई पनि खुसी लाग्छ, हामी पनि जुमको भन्दै गर्दाखेरि यसलाई एकदमै हामी टुरिस्ट डेस्टिनेसन प्लेस बनाउने हाम्रो पहल छ र यसमा चाहिँ हामी सबैजना लागि परेका छौँ। यहाँ जति पनि हुनुहुन्छ सबैजना धेरै खुसी हुनुहुन्छ। हाम्रो फर्मर पञ्चायतहरू यहाँ आज आउनु भएको छैन, हर्कराज राईज्यू अस्ति उहाँ पानीको लाइनमा जानुभएको थियो, 4 नम्बरका फर्मर पञ्चायत हाम्रो बलमाया विश्वज्यू पनि आउनु भएको छ है। एकदमै खुसी लागिरहेको छ। आउँदो दिनको पनि अपडेट एकदमै तपाईँले नै अवश्य नै सार्वजनिक गरिदिनुहुन्छ र तपाईँलाई पनि हाम्रो पञ्चायतको तर्फबाट हाम्रो कमिटीको अध्यक्ष हुनुहुन्छ उहाँ अगमसिंह राईज्यूको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
अवश्य, एकदम एकदम thank you. हजुर हजुर thank you so much. अझै मैले एकजना पञ्चायतलाई छुट्याइ पठाएको छु, म सेकेन्ड टाइममा उहाँलाई पनि जोड्ने छु है।
हजुर, अनिता राईज्यू पनि आउनु भएको छ र उहाँ चाहिँ अहिले अलिकति पुरा बिजी हुनुहुन्छ काममा।
हजुर आउनु भएको छ तर उहाँ बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ, म सेकेन्ड टाइममा फेरि उहाँसँग भेट्नेछु। Okay, thank you so much.
हुन्छ, thank you.
हुन्छ।